नमस्ते यहाँहरू सम्पूर्ण साथीहरूलाई। टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको विभिन्न भिडियोहरू बनाउने क्रममा आज म तपाईँलाई एकदमै महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्ने प्रयास गरेको छु। केही दिनको अन्तराल पनि भएको छ। अब आज मैले तपाईँलाई विशेष गरेर अब एकदमै छिटो हामीलाई मार्केट बढ्दैछ अथवा घट्दैछ भनेर थाहा पाउन के चाहिँ टेक्निक लगाउन सकिन्छ, कुन चाहिँ इन्डिकेटर चाहिँ हामीले लगाउन सकिन्छ, त्यो इन्डिकेटरमा के कुरा चाहिँ हेर्नुपर्छ त भन्ने कुराहरू आजको भिडियोमा म तपाईँलाई प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला, महत्त्वपूर्ण भिडियो बनेको छ। तपाईँले दुई तिनचोटि लगातार रिपिट गरेर हेर्नुभयो भने पक्कै पनि त्यो भिडियो तपाईँले बुझ्नुहुनेछ र यो बेसिकभन्दा अलिकति बढी एडभान्स तरिकाको छ। तपाईँहरूले ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र यदि हामीसँगै तपाईँहरू अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। म्यासेज गरेर तपाईँहरू जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ है त। र अब मैले तपाईँहरूलाई सुरु गर्दैछु, जस्तो मार्केट बढ्दैछ अथवा अब यो मार्केटमा बेच्ने हो अथवा घट्दैछ, कसो गर्दैछ त भन्ने कुराहरू हेर्नलाई कसरी थाहा पाउने त। इन्डिकेटरले पनि केही ढिलो गर्न सक्छ होइन, कतिपय अवस्थामा त क्यान्डलले पनि हामीलाई बाई अथवा सेल भनेर कन्फर्म दिन्छ। अब अर्को टेक्निक के छ त हामीसँग होइन, त्यो टेक्निक कसरी लगाउन सकिन्छ त भन्ने कुराहरू तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्छु। त्यो भिडियो हो तपाईँलाई आरएसआईमा हुने जुन डाइभर्जन भनिन्छ है, जस्तै बुलिस डाइभर्जन भनिन्छ होइन, हिडन डाइभर्जन भनिन्छ। आरएसआईमा जुन डाइभर्जन देखिन्छ त्यो डाइभर्जनले पनि एकदमै राम्रो काम गर्छ। र आरएसआईको यदि भिडियो हेर्नु भएको छैन भने तपाईँले च्यानलमा गएर अथवा माथिको आई बटनमा पनि मैले राखिदिएको छु, त्यहाँ गएर अथवा कमेन्ट सेक्सनको तलपट्टि लिङ्कमा छ, तपाईँले आरएसआईको त्यो भिडियो फर्स्टमा हेर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, आरएसआईको भिडियो हेर्नु भएको छैन भने तपाईँले त्यो पहिला हेरेर आउनुहोस् अनि यो भिडियो हेर्नुहोला। र त्यो भिडियो हेरिसक्नु भएको छ भने त तपाईँहरूलाई एकदमै सजिलो हुनेछ है त। त्यसको लागि सिम्पली हामी आरएसआई खोल्छौँ। मैले यहाँ आरएसआई खोलिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। आरएसआई 14 भन्ने खुलेको छु आरएसआईमा है। अब जस्तै आरएसआईमा तपाईँले आरएसआईबाट 40-60को रेन्जलाई चाहिँ यसलाई सेटिङमा गएर 40-60 बनाउँदा तपाईँहरूलाई जान्नुहुन्छ होइन। अहिले 70मा छ, यसलाई 60 नर्मली हामी ट्रेडको लागि चाहिँ यसलाई चाहिँ 40 बनाउने गरिन्छ होइन, त्यो चाहिँ एउटा सहजताको लागि चाहिँ त्यो गरिन्छ। अनि नर्मली हामीले 40भन्दा माथि लाए पछाडि बाई गर्छौँ भने 60भन्दा तल लाए पछाडि अब मार्केटमा डाउन ट्रेन्ड सुरु भयो भनेर सेल आउट गर्ने गरिन्छ है। त्यो त नर्मली भइहाल्यो, तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने तपाईँले यो कुरा बुझिसक्नु भएको छ है। त्यसबारेमा अझ म डिटेलमा गइनँ, किन भन्दा हाम्रो मेन टपिक्स भनेको आज यसमा हुने डाइभर्जन्सको कुराहरू रहेको छ है। अब तपाईँले हेर्नु पर्यो कुरा के त भन्दा अब आरएसआईमा हुने जुन डाइभर्जन्स छ, जस्तो आरएसआईले पनि हायर लो हायर हाई बनाउँछ नि त, जस्तो मैले यसलाई ठुलो बनाएँ, जस्तै यहाँ हाई बनायो, हायर हाई बनायो, हायर हाई बनायो, अनि त्यस पछाडि हायर लो बनायो, लो हायर लो बनायो, लोवर हाई बनायो, लोवर हाई बनायो होइन। यहाँनिर हेर्नु तपाईँ के भयो त भन्दाखेरि यहाँनिर के भयो, मार्केट त बढ्यो, यहाँनिर चाहिँ के भयो, आरएसआईले के गर्यो, आरएसआई चाहिँ तलतिर गयो कि। हेर्नुहोस् है, आरएसआई के भयो, पहिलाको जुन हाई बनाएको थियो त्यो हाईसँग टच नगरी माथिबाटै तलबाट हायर लो हायर लो बनाउँदै तल जान लाग्यो है। यहाँबाट के भयो त, यो डाउन ट्रेन्ड सुरु भएको, यसले चाहिँ के गर्यो भन्दा डाइभर्जन देखायो। अब त्यति नै बेला हेर्नुहोस् है, त्यति नै बेला फेरि के थियो, प्राइसमा चाहिँ हायर हाई थियो। त्यहाँदेखि यही रेन्जबाट हेर्नु न, यो रेन्जबाट हो नि त प्राइस, त्यति बेला हेर्नुहुन्छ भने हायर हाई थियो, ल हेर्नुहोस्। तर आरएसआईमा के थियो, आरएसआईले के देखिएको थियो त भन्दा त्यति धेरै स्ट्रेन्थ छैन है मार्केटमा भन्ने अर्थमा यसले जनाएको थियो। यो प्राइसले अथवा क्यान्डलले हायर हाई बनाएको थियो र आरएसआईले के बनायो, लोवर हाई बनायो। डाइभर्जेन्स भनेको यसलाई भन्छ है, किनभने अपोजिट भयो नि त होइन। यसले पनि हायर हाई बनाउँदै गएको भए इक्वल हुन्थ्यो, ट्रेन्ड चाहिँ कन्टिन्युएसन जनाउँथ्यो, ट्रेन्ड राम्रो छ है भन्ने जनाउँथ्यो। तर प्राइस चाहिँ हायर हाई बनाउँदै माथि गयो, तर आरएसआईले के गर्यो, लोवर हाई बनाउन लाग्यो। अब यहाँसम्म तपाईँले हेर्नुहुन्छ भने यो टपसम्म जाँदा त लगभग के भयो, यहाँसम्म जाँदा त ल हेर्नु त, यहाँसम्म जाँदा झन् अझै के भयो, डाउनमा देखियो। भनेको यहाँबाट प्राइसले यहाँ आउँदाखेरि के भयो त, आरएसआई चाहिँ लोवर हाई बनायो भने यसले चाहिँ के बनायो, हायर हाई बनायो। हो, यस्तो अवस्थालाई के भनिन्छ, डाइभर्जेन्स भनिन्छ। त्यस्तो भयो भने प्राइसले ट्रेन्ड रिभर्स गर्छ है भन्ने सङ्केत बुझाउँछ अथवा मूल्य घट्दैछ है भन्ने बुझाउँछ। हुनसक्छ एक दुई दिन तपाईँले बढेको देख्न सक्नुहुन्छ, तर त्यसले चाहिँ ओभरअल मार्केट चाहिँ के हुन्छ, अब बिस्तारै स्मार्ट मनीहरू निस्किँदैछ, ट्रेन्ड रिभर्स हुँदैछ है भन्ने अर्थमा चाहिँ त्यसले बताउँछ। त्यस कारणले तपाईँले पहिले थाहा पाउनलाई के हुनु पर्यो, आरएसआईमा डाइभर्जन देखिएको छ कि छैन भनेर तपाईँले हेर्नुभयो भने तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँले स्मार्टले तरिकाले के गर्नुहुन्छ भन्दा थाहा पाउनुहुन्छ। ल हेर्नुहोस्, यहाँ थाहा पायो नि त। अब जस्तै यहाँबाट जब एउटा आरएसआईले कति बनाएको थियो, त्यहाँ पुग्दा लगभग 91 बनाएको थियो। यो रेन्जमा हुँदाखेरि आरएसआई कति थियो, जस्तै म तपाईँलाई लाइनमा देखाउँछु हेर्नु है। यो रेन्जमा हुँदा आरएसआई कति थियो, ल हेर्नुहोस् यहाँनिर हेर्नु है, यहाँ हुँदा आरएसआई कति थियो, 91मा थियो। त्यति बेला प्राइस कति थियो, 2579, 2579 अथवा चाहिँ तपाईँको 2580 लगभग त्यो रेन्जमा थियो। अब यसले मूल्य त बढ्दै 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 गयो, तर आरएसआईले के देखायो त भन्दाखेरि लोवर हाई बनाउनु लाग्यो। भनेपछि अब केही ट्रेन्ड रिभर्स, बिस्तारै ट्रेन्ड रिभर्सको सङ्केत हुँदैछ है भन्ने अर्थमा चाहिँ यसले बुझायो। तपाईँले यहीँ नै बेचिहाल्नु परेन, जब अर्को चाहिँ लोवर हाई बनाउँछ नि, यहाँनिर बनायो त जस्तो लोवर हाई यो रेन्जमा, यो रेन्जमा हो, यो रेन्जमा, अनि यतातिर जाँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अब बिस्तारै हामी चाहिँ एक्जिटको बाटोतिर हेर्नुपर्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। यो बढेको मार्केट घट्दाखेरि त्यस्तो हुन्छ र घटेको मार्केट बढ्ने बेलामा पनि केही डाइभर्जेन्सहरू दिन्छ मार्केटले, हेर्नु है। जस्तो अब यतातिर हेरौँ न, यहाँनिर हेरौँ न है, यहाँ बढ्ने बेलामा हेर्नु न, यहाँबाट बढाएको छ नि त होइन। जस्तै यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा सानो सानो कुराहरूलाई पनि क्याच गर्नुपर्छ क्या। यहाँनिर के भयो, यसले हायर हाई बनायो, हायर लो बनायो होइन। त्यति नै बेला प्राइसमा के भएको थियो हेर्नुहोस् है, त्यति नै बेला प्राइसमा के भएको थियो त्यो हेरौँ न। यहाँनिर प्राइसमा हेर्नुहुन्छ भने इक्वल छ, प्राइस चाहिँ लगभग लगभग इक्वलमा छ। यहाँ हेर्नु त, यसले पनि केही ट्रेन्ड रिभर्सको सङ्केत गराउँछ होइन, इक्वल अथवा चाहिँ अझ अलिकति डाउन होला, तर चाहिँ हाई थिएन होइन। थोरै अब यसले के बनायो, यो पहिलाको लोलाई पनि ब्रेक गरेर थोरै तलतिर आएर लो बनाएको थियो भनेपछि यहाँ पनि डाइभर्जन देखियो। त्यस पछाडि मार्केटमा एउटा खालको मुभ देखियो। बढ्ने बेलामा पनि यस्तो देखिन्छ है, र घट्ने बेलामा पनि यस्तो देखिन्छ। जस्तो अहिले यहाँ रिसेन्टली हेर्नुहुन्छ भने टाइम फ्रेममा यहाँ पनि डाइभर्जन देखिनेछ। यहाँनिर हेर्नु न, यसले के बनायो, ए लोवर हाई बनायो होइन। ल हेर्नुहोस्, यहाँनिर चाहिँ के भयो, यसले लो बनाएपछि यो लो चाहिँ के भयो, हाईमा बनायो, लोवर हाई बनायो। यहाँ प्राइसमा के छ, प्राइस चाहिँ इक्वली रेन्जमा छ भनेपछि यसमा पनि केही डाइभर्जन देखियो भनेर हामीले बुझ्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर र यहाँनिर हेर्नु त, यहाँनिर र यहाँनिर यसले चाहिँ केही रिभर्सको सङ्केत गर्दैछ भन्ने बुझिन्छ। यसरी तपाईँले आरएसआईमा तपाईँले डाइभर्जनहरू हेरेर पनि प्राइस कता जाँदैछ भनेर थाहा पाउन सक्नुहुन्छ। यसका धेरै उदाहरण छन् साथीहरू है, तपाईँले डिपली एनालाइसिस गर्नुभयो भने जस्तो यतातिर नि हेरौँ न, त्यहाँ मात्रै त एक दुई ठाउँमा त मिलेको होला त नि, अन्त त नमिल्ला नि भन्ने नि कतिलाई लाग्न सक्छ। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, यहाँ हेर्नु त, यसले के बनायो, हायर हाई बनायो, तर यहाँनिर हेर्नु त आरएसआई त्यही रेन्जमा हायर लो बनायो। ल हेर्नुहोस्, क्लियरली डाइभर्जन छ कि छैन यो रेन्जबाट र यो टपबाट। ल हेर्नुहोस्, यसले प्राइसले हायर हाई बनाउँदा के बनायो, आरएसआईले हायर लो बनायो, त्यसले डाइभर्जन गर्यो र त्यस पछाडि मार्केटमा केही फल आयो होइन, मार्केट घट्यो। यता पनि हेर्नुहोस्, तपाईँलाई धेरै उदाहरणहरू देखाइदिन्छु म। यो तपाईँले एकदम स्मार्ट तरिकाले सिक्न सक्नुहुन्छ है साथीहरू। यहाँबाट तपाईँले यसले हायर हाई बनायो, तत्कालीन त्यही रेन्जमा हेर्नु न, यसले के बनायो, हायर लो बनायो, त्यस पछाडि प्राइस फल भएको छैन हेर्नुहोस् त। हो यस्तो यस्तो कुराहरू तपाईँहरूले टेक्निकल कुराहरू जान्नुपर्छ क्या है। देख्दा तपाईँलाई सामान्य कुराहरू जस्तो लाग्छ, तर त्यसले चाहिँ तपाईँलाई अब बेच्ने हो कि किन्ने हो भन्ने कुराहरू स्पष्ट रूपमा चाहिँ तपाईँलाई थाहा दिन्छ। यस्ता धेरै कुराहरू छन् होइन। अब बढ्ने बेलामा पनि हेर्नुहोस्, बढ्ने बेलामा पनि हेर्नुहोस्, यहाँनिर के भयो, यसले लोवर लो बनायो होइन, लो बनाएको थियो, लो बनायो, लोवर लो बनाएको थियो, यसले चाहिँ लोवर हाई बनाइदियो यसले। त्यस पछाडि के भयो, बढेर गयो नि त होइन, डाइभर्जन भयो। हो त्यस कारणले प्राइस एउटा मुभमेन्टमा जाँदाखेरि आरएसआई चाहिँ विपरीत मोमेन्टमा जान्छ भने चाहिँ त्यसले चाहिँ नेगेटिभ सङ्केत गर्छ, अथवा बढिरहेको मार्केट घट्न सक्छ र घटिरहेको मार्केट बढ्न सक्छ, अथवा हाम्रो टेक्निकल भाषामा ट्रेन्ड रिभर्स हुन सक्छ भन्ने सङ्केत चाहिँ त्यसबाट गर्न सकिन्छ। धेरै उदाहरण छ, तपाईँले हेर्नुहोला, भिडियो लामो हुनसक्छ, मैले धेरै सबै कुराहरू डिटेलमा बताउँदा तपाईँले त्यो कुरा चाहिँ हेर्नुहोला। तपाईँले जुनसुकै पनि यहाँ पनि हेर्नु न, क्लियरली डाइभर्जन देखिएको छ। यसले बनाउँदा यहाँ के भयो, यसमा चाहिँ भन्नु है, यसमा पनि अलि यतापट्टिको अलि ठुलोमा बनाउनु छ है म, हेर्नु है। अब यतातिर नि हेर्नुहुन्छ भने लो बनायो, लोवर हाई बनायो, तत्कालीन अवस्थामा के बनाएको छ प्राइसले पनि हेर्नु होला, हेर्नुभयो भने के छ, इक्वल रेन्जमा छ, इक्वल रेन्ज अथवा अपोजिट हुनु पऱ्यो क्या। यहाँनिर हेर्नु, यहाँबाट जस्तै मैले यसलाई हेरेको छैन, लोवर लो बनाएको छ त्यसले, यसले के बनायो, लोवर हाई बनाएको छ यहाँ पनि। हो यस्तै तपाईँले सानो सानो मुभमेन्टमा पनि आरएसआईमा डाइभर्जन भएको छ कि के छ भनेर तपाईँले हेर्नुभयो भने पक्कै पनि तपाईँले बेच्ने बेलामा चाहिँ तपाईँलाई थाहा पाउनुहुन्छ र किन्ने बेला पनि अलमोस्ट तपाईँलाई थाहा हुन्छ, तपाईँ झुक्किनु पर्दैन है। यो कुरा चाहिँ तपाईँले महत्त्वपूर्ण तरिकाले हेर्नु होला। र यस्तो धेरै कुराहरू हामी सिक्नुपर्ने हुन्छ टेक्निकल फन्डामेन्टल रूपमा। यदि तपाईँ यो सेयर मार्केटमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने त्यसको लागि सिम्पली तपाईँहरू जोइन हुनुभएको छैन भने तपाईँले यो फेसबुक पेजमा चाहिँ स्टक गुरुको फेसबुक पेजमा पनि तपाईँहरू फलो गरेर जोडिन सक्नुहुन्छ है। यहाँ पनि विभिन्न इन्फर्मेसनहरू हाम्रो अपडेटेड भएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ के के भएको छ, कुन कुनको के के खोलिएको छ, के छ, सबै कुराहरू जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू लाइक अथवा फलो गरेर तपाईँहरू यो पेजमा पनि जोइन गर्नुहोला। र यदि तपाईँहरू हाम्रो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो पेजमा को म्यासेजमा अथवा वाट्सएपको यसको लिङ्क छ, तपाईँले त्यसमा फलो के अरे म्यासेज गरेर पनि हाम्रो क्लास र ट्रेडिङ ग्रुपमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।